प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद् गठन हुने भएको छ। शिक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै परिषद् गठनको व्यवस्था सहितको राष्ट्रिय शिक्षा नीति 2076 मन्त्रिपरिषदबाट स्वीकृत भएको जानकारी दिएको छ। परिषदले उच्च शिक्षाको प्रभावकारी नियमन र व्यवस्थापन गर्ने अधिकार पाएको छ। राष्ट्रिय शिक्षा नीतिले नेपाललाई निश्चित विषयमा विश्वस्तरको शिक्षा प्रदान गर्ने केन्द्रको रूपमा विकास गर्ने लक्ष्य पनि लिएको छ। यस्तै शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै शिक्षकहरूलाई स्थायी गर्ने नीतिगत व्यवस्था पनि समावेश गरिएको छ।
सबै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन देशभरिका सबै विद्यालयमा 5 वर्षभित्र योग्य, दक्ष र स्वउत्प्रेरित विषय शिक्षकको व्यवस्था गर्ने प्रतिबद्धता नीतिमा गरिएको छ। विद्यालयमा शिक्षक कमी हुने दीर्घकालीन समस्यालाई समाधान गर्न शिक्षक दरबन्दी पुनर्वितरणबाट पनि शिक्षक नपुग भएमा प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था मिलाइने नीति लिइएको छ।
शिक्षा नीतिमा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति निर्माण गर्न जोड दिइएको छ। त्यसका लागि शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रुपान्तरण र समृद्धि भन्ने मूल नारा पनि शिक्षा नीतिमा समावेश छ। शिक्षा नीति गत कात्तिक 18 गते मन्त्रिपरिषदले स्वीकृत गरेको थियो।